नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को नेपाली पुस्तक अन्तर्गत पाठ 2 मा रहेको युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाको बुँदा टिपोट गर्नेछौँ। ल त पाठतर्फ प्रवेश गरौँ है त। आजको कक्षामा हामी युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाको बुँदा टिपोट गर्नेछौँ। बुँदा टिपोट गर्ने क्रममा हामीले बुँदा कसरी टिप्ने अर्थात् बुँदा टिपोट गर्दा के कस्ता क्रियापदहरू प्रयोग गर्ने र कस्तो चिन्हको प्रयोग गर्ने भन्ने कुराको बारेमा छलफल गर्नेछौँ र त्यसपछि बुँदा टिप्नेछौँ। हामीले कुनै पनि विषयवस्तुको बुँदा टिपोट गर्दा सबैभन्दा पहिले असमापिका क्रियापदमा ध्यान दिनुपर्छ। हामीले बुँदा टिपोट गर्दा असमापिका क्रियापद जस्तै गएको, जानु, पढ्नु, खाने, हिँड्नु यस्ता क्रियापदलाई असमापिका क्रियापद भनिन्छ। जस्तै समापिका क्रियापद भनेको गएकोलाई गएको छ भयो भने त्यस्तोलाई समापिका क्रियापद भनिन्छ। तर गएको, जानु, पढ्नु जस्तै खान्छ भयो भने समापिका क्रियापद हुन्छ, तर खाने, खानु भयो भने त्यो असमापिका क्रियापद हुन्छ। त्यसैले बुँदा टिपोट गर्दा यस्ता असमापिका क्रियापदको प्रयोग गर्नुपर्छ। र अर्को कुरा, बुँदा टिपोट गर्दा हामीले दोस्रो नम्बरमा ध्यान दिनुपर्ने कुरा अगाडिका प्रत्येक बुँदामा अल्पविराम चिन्हको प्रयोग गर्ने र अन्त्यमा मात्र पूर्णविराम चिन्हको प्रयोग गर्ने। के हो त अल्पविराम चिन्ह, कस्तो हुन्छ त भन्ने पनि तपाईहरुलाई लाग्ला। हेर्नु है, अल्पविराम चिन्ह भनेको यस्तो चिन्ह हो, यसलाई कमा पनि भन्दछन्। त्यसै गरी पूर्णविराम भनेको यस्तो चिन्ह हो। त्यसैले बुँदा टिपोट गर्दा अगाडिका प्रत्येक बुँदामा अल्पविराम चिन्हको प्रयोग गर्ने र अन्तिम बुँदामा गएर मात्र पूर्णविराम चिन्हको प्रयोग गर्ने। अर्को छ पाठमा भएका उदाहरण, निपात, अनुकरणात्मक शब्द र उखान टुक्कालाई छाडेर मुख्य घटना वा प्रसंगलाई टिप्दै जाने। यी तीनवटा कुरामा हामीले मुख्य गरी बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने हुन्छ। अब हामी आज युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाको बुँदा टिपोट गर्छौँ। अब हामीले अलिकति यहाँ बुँदा टिपेका छौँ। यहाँ हेर्नुस्, बुँदा टिप्दा प्रत्येक बुँदामा हुनु, हुनु, चल्नु, सुकेका, भन्नु, दिएको जस्ता असमापिका क्रियापदको प्रयोग गरिएको छ र बुँदामा पनि भनिएको छ। युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाकै मुख्य बुँदाहरू यहाँ टिपिएको छ। जंगलमा हात्तीहरूको ठूलो बथान हुनु, हात्तीहरूको नाइके चतुर्दन्तका चारवटा दाँत हुनु, चतुर्दन्तकै आदेश र अनुशासनमा सबै हात्तीहरू चल्नु, जंगलमा ठूलो खडेरी परेर पानीका स्रोत र घाँसपात सबै सुकेका, खानेकुरा केही नपाएपछि निराश भएर सबै हात्तीहरू चतुर्दन्त सामु जानु र आफ्ना समस्या भन्नु, चतुर्दन्तले पानी र घाँसपात भएको जंगल खोजी बसाइँ सार्ने आश्वासन दिएको। अब कथाका अनुसार पनि जंगलमा ठूलो खडेरी परेर हात्तीहरूले खान केही पनि नपाएपछि चतुर्दन्तकोमा गएर आफ्ना समस्याहरू प्रस्तुत गर्दछन् र चतुर्दन्तले पनि पानी र घाँसपात भएको जंगल खोजी बसाइँ सार्ने आश्वासन दिन्छ। हामीले यी बुँदाहरूमा पनि त्यस्तै असमापिका क्रियापदहरूको प्रयोग गरेका छौँ र प्रत्येक बुँदाहरूमा अल्पविराम चिन्हको प्रयोग गर्दै गएका छौँ। हामी अघिभन्दा पछाडिका बुँदाहरूमा अब खडेरी परिसकेपछि सबै हात्तीहरूले चतुर्दन्तलाई आफ्ना समस्या सुनाउनु र चतुर्दन्तले पनि आफ्ना सबै हात्तीहरूलाई टन्न पानी र घाँसपात पाइने ठाउँतिर सार्ने आश्वासन दिनु। त्यसैगरी चतुर्दन्तको कुराले सबै हात्तीहरू खुसी हुनु, तर चतुर्दन्त आफ्नो यति ठूलो बथानलाई कहाँ सार्ने भन्ने सोच्नु। रातको तेस्रो प्रहरसँगै ऊ पूर्वतिर लम्कनु। चतुर्दन्त पाताल गंगा नामको कहिल्यै पानी नसुक्ने घनघोर जंगलमा पुग्नु। खुसीले दङ्ग परेको उसले पानी र पिपलका हाँगा भाँचेर पहिला टन्न पानी पिउनु र त्यसपछि पिपलका हाँगा भाँचेर खानु। त्यही जंगलमा बसाइँ सर्दा सजिलो हुने ठानी फर्कनु। पीडाले छटपटिएका हात्तीहरू चतुर्दन्तको बाटो कुर्नु। टाढैबाट खुसीको सूचना दिएको चतुर्दन्तले भोलि नै पाताल गंगा नामको जंगलमा बसाइँ सर्ने सूचना दिनु। रातको तेस्रो प्रहर सकिन साथ आफ्ना हात्तीको संख्या गनी सबै हात्तीले पाताल गंगाको लागि यात्रा तय गरेका। अब खडेरी परेर पीडाले छटपटिएका हात्तीहरूले चतुर्दन्तको बाटो कुरे। जब चतुर्दन्त पाताल गंगा नामको जंगलमा बसाइँ सार्ने सम्झी आफ्नो बथानतर्फ फर्कियो, त्यस पछाडि उसले आफू आएको खुसीको सूचना दियो र खुसीको सूचना दिएको चतुर्दन्तको आवाज टाढैबाट हात्तीहरूले थाहा पाए र उसले आफ्ना सबै हात्तीहरूलाई पाताल गंगा नामको जंगलमा कहिल्यै पानी सुक्दैन, हरियाली छ, रमाइलो छ, भोलि रातको तेस्रो प्रहर बित्न साथ हामी सबै बसाइँ सर्नेछौँ भन्ने सूचना दिन्छ। रातको तेस्रो प्रहर सकिन साथ आफ्ना सबै हात्तीको संख्या गन्न लगाई उनीहरूले पाताल गंगाको लागि यात्रा तय गर्छन्। चतुर्दन्तको पछि लागेर सबै हात्तीहरू पाताल गंगा पुगेका। जब खडेरी पर्छ, चतुर्दन्तले पनि आफ्ना हात्तीहरूको लागि वासस्थान खोज्छ र सबै हात्तीहरू उसकै पछि लागेर पाताल गंगाको जंगलमा पुगेका। कहिल्यै पानी नसुक्ने हरियाली ठाउँमा पुगेपछि हात्तीहरूको खुसी साथ दिन बित्दै जान्छन्, तर अरू जनावरमा ठूलो असर पर्न थाल्छ। हात्तीको मिचाइले पीडित भएका खरायोको बैठक बस्नु। सभामा खरायोहरूले आफ्नो नाइके लम्बकर्णसँग कि हात्ती भगाऊ कि अन्तै बसाइँ सरौँ भन्ने जोरदार माग गर्नु। गहिरो चिन्तामा परेको लम्बकर्णले पाताल गंगाको किनारमा गएर पानी खानु। सोच्ने क्रममा तलाउको पानीमा पूर्ण चन्द्रमा देखेपछि जुक्ति आउनु। चतुर्दन्त बसेको ठाउँमा लम्बकर्ण पुग्नु। लम्बकर्णले चतुर्दन्तसँग जरुरी सूचना भएकोले भन्ने आज्ञा मान्नु। अब हरियो जंगल, त्यसमा पनि पानी नसुक्ने त्यस्तो ठाउँमा पुगेका हात्तीहरू अत्यन्त खुसी भए। त्यसपछि उनीहरूले त्यहाँ पानी खाँदै हरियो जंगलमा चर्दै आफ्ना रमाइला दिनहरू बिताउन थाले। हात्तीको मिचाइले पीडित भएका खरायोहरूले बैठक बसाए। सभामा खरायोहरूले आफ्नो नाइके लम्बकर्णसँग कि हात्ती भगाऊ कि अन्तै बसाइँ सरौँ भन्ने जोरदार माग गरे। गहिरो चिन्तामा परेको लम्बकर्णले पाताल गंगाको किनारमा गएर सबैभन्दा पहिले पानी खायो र कुनै जुक्ति फिर्छ कि भनेर सोच्न थाल्यो। सोच्ने क्रममा उसले तलाउको पानीमा पूर्ण चन्द्रमा देख्यो र उसमा जुक्ति आयो। चतुर्दन्त बसेको ठाउँमा लम्बकर्ण पुग्यो र लम्बकर्णले चतुर्दन्तसँग जरुरी सूचना भएकोले भन्ने आज्ञा माग्यो। खरायोहरूलाई हात्तीले दुःख दिएको, आफ्ना बच्चाहरूलाई किचिमिची पारेको कारणले चन्द्रदेवलाई उजुरी हाल्न लागेको कुरा लम्बकर्णले चतुर्दन्तलाई सुनाएको। हिजो मात्र आएका चन्द्रदेव रिसाएमा डुबाई मार्ने कुरा समेत चतुर्दन्तलाई लम्बकर्णले सुनाएको। लम्बकर्णको कुरा नपत्याएको चतुर्दन्तलाई उसले तलाउ नजिक पुर्याउनु। चतुर्दन्तले पूर्ण चन्द्रमा देखेर डराउनु। आफू सानो छँदा आफ्नी आमा त्यहीँबाट भासिएर मरेको घटना सम्झी चतुर्दन्त त्यहाँबाट फर्किनु। भोलिपल्ट सबै हात्तीहरू पाताल गंगाको जंगल छाडेर पुरानो जंगलतर्फ बसाइँ सरेका हो। अब खडेरी परेर नयाँ जंगलतर्फ बसाइँ सरेर गएका हात्तीहरूले खरायो र अन्य जनावरहरूलाई सताएपछि खरायोहरूको नाइके लम्बकर्णले जुक्ति सोचेर अब तलाउको पानीमा माथिबाट छाया परेका पूर्ण चन्द्रमालाई देखाएर उहाँ चन्द्रदेव हुनुहुन्छ, उहाँ रिसाउनु भयो भने हाम्रो लगायत सबैको विपत्ति आइपर्छ र उहाँ रिसाएमा त्यही तलाउको पानीमा डुबाएर मार्नुहुन्छ भन्ने कुरा लम्बकर्णले चतुर्दन्तलाई सुनाइसकेपछि सबै हात्तीहरू डराउँछन्। जबसम्म कि चतुर्दन्तले आफू सानो छँदा आफ्नी आमा समेत त्यही तलाउमा भासिएर मरेको घटना झल्यास्स सम्झिन्छ र डराउँछ र आफ्ना सबै हात्तीहरूलाई पुरानै जंगलतर्फ बसाइँ सार्छ। अब हामीले अलिकति यस कथाले दिने सन्देशको बारेमा चर्चा गर्नेछौँ। यस कथाबाट हामीले के सन्देश पाउँछौँ भने जनावरको उदाहरणमा त त्यति ठूला र बलिया हात्तीहरूलाई सानो खरायोको बुद्धिले भगाउन सफल भयो। हामी त सर्वश्रेष्ठ प्राणी मानव हौँ। त्यसैले हामीले जीवनमा बलको घमण्ड गर्ने होइन, जुक्ति अथवा बुद्धि लगाएर काम गरेमा अवश्य सफल हुन्छौँ। सफलताको सूचक बल होइन, बुद्धि हो। बुद्धि पुर्याएर काम गरेमा सफलताका सिँढीहरू चढ्न सकिन्छ। त्यति मात्रै होइन, हरेक अप्ठ्यारोमा हामी सफल हुन सक्छौँ। अप्ठ्यारो स्थितिमा पनि सहजैसँग काम गर्न सक्छौँ। त्यसैले काम गर्दा बुद्धिको प्रयोग गरौँ भन्ने सन्देश यस कथाले दिन्छ। अब म तपाईहरूलाई गृह कार्य दिन्छु। यी गृह कार्यहरू परीक्षाको लागि मात्रै नभएर पाठलाई राम्रोसँग बुझ्नको लागि पनि उत्तिकै उपयोगी छन्। गृह कार्य 1 मा छ, लम्बकर्णले कसरी हात्तीहरूलाई भगायो। 2, जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरालाई पाठका आधारमा प्रश्न पार। 3, चतुर्दन्तले कसरी समस्याको समाधान गर्यो। यी गृह कार्यहरू राम्रोसँग पूरा गर्दा परीक्षामा त तपाईहरू पक्कै पनि सफल हुनुहुन्छ र पाठलाई राम्रोसँग बुझ्न र आफ्नो भाषिक पक्षलाई बलियो बनाउन समेत यी गृह कार्यले ठूलो सहयोग पुर्याउने हुँदा राम्रोसँग यी गृह कार्यहरू गर्नु है। हाम्रो आजको कक्षा सकिएको छ। आजको यस कक्षाका बारेमा तपाईहरूले केही जिज्ञासा सुझाव दिन चाहनुहुन्छ भने जिज्ञासा छोड्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।